स्वागतम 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 मेरो च्यानलमा। हाम्रो एकजना नेताजीले चाहिँ भन्दै हुनुहुन्छ फोटो खिचौँला भन्दै चाहिँ उहाँले भाषण गर्नुभएको छ। यो भाषण सुन्नुहोला। जनता हो, आजको मूल एजेन्डा के हो भने हामी फोटो खिचौँला। योजना के हो थाहा छैन, काम कहिले सुरु हुन्छ पत्ता छैन, तर फोटो भने आजै खिचिन्छ। किनभने काम कहिले नहोला तर तस्बिर सधैँ बाँकी रहोस् भन्ने हाम्रो दर्शन हो। हाम्रो अहिलेको नेताहरूको वास्तवमा दर्शन भने यही नै हो। यो कैँची हामीसँग 2 दशकदेखि छ। हामीले यसैबाट 32वटा उद्घाटन गरेका छौँ। तीमध्ये 2वटा मात्रै सम्पन्न भए, बाँकी 30वटा फोटोमा मात्र सम्पन्न भएका छन्। काम भन्ने फोटोमा मात्रै हो है हाम्रो नेताहरू। हामी फोटो खिच्न चाहन्छौँ, कहिले इनारको मुखमा, कहिले पर्खालको इँटामाथि, कहिले बाँझो बारीमा, जेठ महिनामा अम्ब्रेला ओढेर। किनभने नाटक र विकासको भिन्नता अब मेटिएको छ। हाम्रो नेताहरूको नाटक कस्तो खालको नाटक अरे हाँ। आज म यहाँ तपाईँहरूलाई एक घोषणा गर्न चाहन्छु। हाम्रो अघिल्लो सरकारको योजना पुनः उद्घाटन आज गरिँदैछ। पहिलो सरकारको पुनः उद्घाटन, फेरि यो सरकारको अर्कोचोटि उद्घाटन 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 गर्दा गर्दै टाइम बितिहाल्छ। त्यसैले आज हामीले फेरि फोटो खिच्न लागेका छौँ, फेरि फिता काट्नेछौँ, फेरि ताली बज्नेछ, फेरि फेसबुक पोस्टमा लेखिनेछ गर्वको क्षण। तिमीहरूको यो गर्वको क्षण मात्रै रहँदैन। कसैले मलाई सोध्यो, नेता बा विकास कहिले आउँछ? मैले भने पहिले फोटो खिचौँ अनि विकास डिस्कस गरौँला। पहिला चाहिँ फोटो खिचौँ अनि डिस्कस गरौँला। अब हाम्रो कामको तरिका नै बदलिएको छ। पहिले फोटो छ फेसिबिलिटी, पहिले उद्घाटन अनि निर्णय, पहिलो क्याप्सन अनि कन्स्ट्रक्सन। हामीले देश बनाउने सपना देख्यौँ, तर सपना देख्दा पनि कोण मिलाएर देख्छौँ, मिलाएरै देख्छौँ। किनभने एङ्गल ठिक भएन भने फोटो राम्रो आउँदैन भन्ने हाम्रो भनाइ हो। अहिले जनता प्रतिनिधिहरू मिटिङभन्दा पहिले मेकअप गरिरहेका छन्, किनभने जुम मिटिङ होइन, फोटो अपर्च्युनिटी हो। खाली घोषणा होइन, खाली खाल्टो पनि हाम्रो लागि फोटो स्पोट हो। हामीले बनाएको तस्बिरमा मुस्कान हुन्छ, त्यही मुस्कान हेरेर जनता सोध्छन्, कठै कम्तीमा फोटो त बनिसक्यो। अन्तमा म यति भन्न चाहन्छु, देश बनाउने हो तर सबैभन्दा पहिले क्यामेरा हेर्न नबिर्सिनुहोस्। किनभने इतिहास न त कामले लेखिन्छ न त परिणामले, तर फोटोले भने अवश्य लेखिन्छ। हाम्रो नेताहरूले चाहिँ अहिले चाहिँ अब काम भनेको चाहिँ फोटोमा मात्रै गर्छन् भन्ने कुरो चाहिँ यहाँ एकजना नेताले चाहिँ प्रष्ट बनाउनु भएको छ।